नमस्कार।
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। काठमाडौँको अनामनगर र सुकेधारामा भएको विस्फोटमा 3 जनाको मृत्यु, 5 जना घाइते।
धरानमा गोली प्रहार गरी लघुवित्तका कर्मचारीबाट 4 लाख लुटियो। लुटेरा समूहको खोजी भइरहेको प्रहरीको भनाई।
गरेर चाहिँ उहाँको ब्याग, रकम भएको ब्याग चाहिँ लुटेर लगेको।
प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता म्याटमा खेलाइयो। मूलपानी क्रिकेट मैदान खेल्न अयोग्य।
प्रदेश 2 को सडक सोलर बत्ती भ्रष्टाचारमा अख्तियारको चासो, अनियमिततामा स्थानीय तहकै मिलेमत।
कतै भ्रष्टाचार देखिएको छ भने त्यसको विषयमा हाम्रो इन्टेलिजेन्स युनिटदेखि लिएर।
पोखराको बाटुले चौरमा यार्सा गुम्बाको व्यावसायिक खेती प्रति किलो 6 लाख रुपैयाँसम्ममा बिक्री।
को सफलतापछि अब चाहेका मसरुफ।
उत्तरी पेरुमा 8 म्याग्निच्युडको शक्तिशाली भूकम्प, ब्राजिल, कोलम्बिया र इक्वेडरमा समेत धक्का महसुस।
र 16औं पल्सर स्पोर्ट्स अवार्ड असार 17 गते हुने, 10 विधामा सम्मान गरिने। मदन, पछिल्लो समय बम विस्फोटको घटनाहरू बढिरहेका छन्। कहिले एनसेलको टावर नजिक त कहिले सामाखुसीमा पड्किरहेका छन् भने यति बेला आज चाहिँ सुकेधारामा र घट्टेकुलोमा बम पड्किँदाखेरि 3 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्।
अवश्य पनि अब यसै सम्बन्धी खबर विस्तृतमा। काठमाडौँको सुकेधारा र अनामनगरमा भएको विस्फोटमा 3 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। सुकेधारामा 2 जना र अनामनगरमा 1 जनाको मृत्यु भएको हो। अनामनगरमा भएको सिलिन्डर विस्फोटमा नेत्र विक्रम चन्द नेतृत्वको नेकपाको विद्यार्थी संगठनका नेता संलग्न रहेको खुलेको छ। विस्फोटमा मृत्यु भएकाको शनाखत हुन सकेको छैन। घाइते रबिन केसीको वीर अस्पतालमा उपचार भइरहेको छ। उनी चन्द नेतृत्वको विद्यार्थी संगठन अखिल क्रान्तिकारीका त्रिचन्द्र कलेज इकाइ अध्यक्ष हुन्। प्रहरीका अनुसार घट्टेकुलो घटनास्थलमा चन्दको पार्टीका पर्चा समेत भेटिएका छन्। घटनामा चन्द नेतृत्वको पार्टीले गराएको निष्कर्षमा प्रहरी पुगेको छ। 13 गतेको नेपाल बन्द सफल पारौं भन्ने पर्चा पनि भेटिएको प्रहरीले पुष्टि गरेको छ।
पर्चाबाट खुल्न आएको छ।
मृतकको शनाखत
शनाखत भएको छैन, हामीले त्यो घटनास्थल सर्च गरेको छैनौँ। अब एकछिनपछि थाहा शनाखत हुन्छ। घटनास्थल सर्च
कसको घरमा हो यो विस्फोट भएको चाहिँ कसको घरमा हो?
लाग्छ। ए त्यो के अरे के बानिया के सुनिल बानिया लोक मञ्जरी कार्की
लोक मञ्जरी कार्की।
उहाँहरूको अवस्था पहिला केही स्टुडेन्ट हो कि के?
उहाँहरू स्टुडेन्ट हो। उहाँको एकजना रबिन केसी भन्ने विद्यार्थी टिसी क्याम्पसको क्रान्तिकारीको अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ घाइते हुनुहुन्छ। उहाँ चाहिँ ट्रमा सेन्टरमा हुनुहुन्छ। उपचारको लागि त्यहाँ पठाएको छौँ हामीले।
उहाँहरू चाहिँ कति समयदेखि त्यो घरमा बस्नुभएको केही थाहा पाउनुभयो?
रबिन केसी को
उहाँहरू त्यो भाडामा बस्ने हो कि
त्यो हामी बुझ्दैछौँ, अरू कुराहरू अनुसन्धान हुन्छ। अब अहिलेको लेटेस्ट त्यही छ।
लोकमञ्जरी कार्की?
लोक मञ्जरी कार्की।
दर्शकवृन्द, अनामनगर त्यस्तै गरी सुकेधारामा गराइएको बम विस्फोटमा 3 जनाको मृत्यु भएको छ भने 5 जनाको काठमाडौँको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। र संवाददाता जीवन लिम्बू यति बेला काठमाडौँको वन अस्पतालमा पुग्नु भएको छ र उहाँसँग अब हामी प्रत्यक्ष संवाद गर्दैछौँ।
जीवन, हामीलाई जानकारी गराउनुहोस्, खास गरी ओम अस्पतालमा कतिजना घाइतेलाई पुर्याइएको छ र उनीहरूको अवस्था यति बेला कस्तो छ?
मदन, यतिखेर हामी चाबेल नजिकै रहेको ओम अस्पतालमा रहेका छौँ। विशेष गरी आज काठमाडौँ महानगरपालिका 4 नम्बर वडाको सुकेधारा नजिकै भएको जुन विस्फोटमा परी घाइते भएका चारजनाको जुन उपचार यहाँनिर भइरहेको छ र एकजनाको जुन उपचारमा ल्याउँदा ल्याउँदै बाटोमै जुन तरिकाको निधन भएको भन्ने हामीले जानकारी पाएका छौँ र यहाँनिर चारजनाको उपचार भइरहेको छ, आइसियुमा लगिसकिएको हामीले जानकारी पाएका छौँ। जसरी एकजनाको आधा बाटोमै जुन निधन भएको थियो भने अन्य चारजनाको चाहिँ यहाँनिर उपचार भइरहेको छ, तर अन्य चारजनाको अवस्था त्यति धेरै चिन्ताजनक नरहेको हामीले केही समय अगाडि यहाँबाट जानकारी पाएका थियौँ। विशेष गरेर काभ्रे घर भएका कपन मिलन चोक बस्ने वर्ष 44का हरि खड्का र कपन चुलीखेल घर भएका सुरेन्द्र महर्जन लगायत अन्य दुईजनाको जुन हामीले नाम प्राप्त गर्न सकेका छैनौँ, चारजनाको यहाँनिर उपचार भइरहेको छ। मदन,
जीवन, यहाँले पक्कै पनि खास गरी जो घाइते छन् उनीहरूका आफन्तसँग संवादको प्रयास गर्नुभयो होला अथवा त्यहाँ जो छन् उनीहरूसँग पनि संवादको प्रयास गर्नुभयो होला। उनीहरू चाहिँ अहिले नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले गराएको बम विस्फोटमा परी जुन अहिले घाइते भएको भन्ने खबर प्रहरीले पुष्टि गरेका छ, यो विषयमा चाहिँ उनीहरूको भनाइ के छ, उनीहरू के बताइराखेका छन् संवाद गर्दाखेरि?
केही समय अगाडि हामीले चाहिँ जुन घटनास्थलका प्रत्यक्षदर्शीहरूसँग संवाद गरेका थियौँ र जसरी अनामनगरको जुन घटेकुलोको घटनालाई हेर्दा त्यहाँनिर चाहिँ नेत्र विक्रम चन्दको जुन तरिकाको एउटा पर्चा भेट्यो र नेत्र विक्रम चन्दको जुन विद्यार्थी सङ्गठनले जुन विस्फोट गराएको भन्ने प्रहरीले पुष्टि गरेको थियो, त्यही आधारमा हेर्दा पनि जुन नेत्र विक्रम चन्दले आफ्नो कार्यकर्ता हत्याको आरोप लगाउँदै देशव्यापी बन्दको आह्वान गरेको थियो र त्यो बन्दकै पूर्व सन्ध्यामा जुन तरिकाको बम विस्फोटहरू भएका छन्, जुन विस्फोटहरूलाई हेर्दा पक्कै पनि नेत्र विक्रम चन्दकै यो तरिकाको जुन संलग्नता रहेको भन्ने खालको प्रहरीले जुन पूर्वानुमान गरेको छ। मदन।
हस्, जानकारीको लागि धन्यवाद जीवन। उहाँ हुनुहुन्थ्यो संवाददाता जीवन लिम्बू। हामीलाई खास गरी ओम अस्पतालबाट जुन चावेलमा रहेको छ त्यहाँबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र अब जुन अनामनगर त्यस्तै गरी सुकेधारा, खास गरी सुकेधारा अनि अनामनगरमा भएको बम विस्फोटको विषयमा जानकारी गराउन र संवाद गर्नको लागि यति बेला हामीसँग नेपाल प्रहरीका प्रवक्ता विश्वराज पोखरेल हामीसँग जोडिनु भएको छ। विश्वराजजी, हामीलाई जानकारी गराइदिनुहोस्, खास गरी आज जुन विस्फोट भएको छ दुई स्थानमा, यसको पछिल्लो तथ्याङ्क, घाइते मृतकको शनाखत, त्यस्तै गरी घाइते को को थिए, यो विषयमा चाहिँ पछिल्लो जानकारी के छ?
पछिल्लो जानकारी अनुसार अहिलेसम्म यो अनामनगरको घटनामा एकजना घटनास्थलमै मृत्यु भएको र एकजना उपचारको क्रममा रहेको छन् र उनको नाम समेत खुलिसकेको छ, रबिन केसी, यिनी क्रान्तिकारी विद्यार्थीका नेता पनि भन्ने बुझिएको छ। र सुकेधाराको घटनामा अहिलेसम्म एकजना अन the spot र एकजना उपचार क्रममा मृत्यु भइसकेको छ, दुवैको नाम खुल्न सकेको छैन। र अहिलेसम्म तीनजना घाइतेहरूको नाम खुलेको छ। हरि खड्का वर्ष 44, काभ्रे घर भई सुकेधारा बस्ने, सुरेन्द्र महर्जन वर्ष 54, काठमाडौँ चुनीखेल बस्ने र जित कुमार ठाकुर जुन घटना भएको थियो, जुन सैलुनमा घटना भएको थियो त्यही सैलुन चलाउने व्यक्ति भन्ने सम्म खुल्न आएको छ। अन्य थप अनुसन्धान भइराखेको छ।
जस्तो अहिले जुन अशोक प्रहरी उपरीक्षक अशोक सिंहले अनामनगरमा घटेको घटनामा चाहिँ त्यहाँ रबिन केसी भन्ने त्रिचन्द्र क्याम्पसमा अध्ययनरत र उनी त्यहाँको इकाइ नेत्र विक्रम चन्द नेतृत्वको इकाइ अध्यक्ष रहेको विद्यार्थी सङ्गठनको भन्ने आधारमा चाहिँ यो दुवै घटनामा विप्लव नेतृत्वको नेकपा जसलाई सरकारले प्रतिबन्ध लगाएको छ उसको संलग्नता रहेको भन्ने कुरा आएको छ। नेपाल प्रहरी यही निष्कर्षमा पुग्या हो, यो दुवै घटना चाहिँ विप्लव नेतृत्वकै नेकपाले गराएको भन्नेमा?
अहिले घटना भएको घटना र घटनामा प्राप्त प्रमाणहरू र पर्चाहरू समेतबाट त्यो कुरातर्फ नेपाल प्रहरीको ध्यान केन्द्रित भएको छ।
जस्तो अब यहाँहरूले यो घटना अहिले मात्र होइन, पहिलो पटक पनि होइन, एनसेलको मुख्य कार्यालय अगाडिको कुरा वा अन्य स्थानमा पनि त्यसैभरि बम विस्फोट गराउँदै आइराखेका थियो। अब यो अकस्मात हुने कुरा पनि होइन, नियोजित रूपमा घटाइएको घटना भनेर बताइएको छ अथवा भएको घटना बताइएको छ। कहाँनिर चुक्यो प्रहरी? यो प्रकारको घटना हुनुभन्दा अगाडि नै जानकारी पाउनुपर्ने होइन?
अब प्रहरीले सबै संयन्त्रहरू र सबै सूचना प्रणालीलाई सही ढङ्गले प्रयोग गरिरहेको छ। कुनै कुनै बेलामा यसरी सशक्त रूपमा प्रस्तुत हुँदाहुँदै पनि यस्ता गतिविधिहरू लुकीछिपी गर्ने गतिविधिहरू कहिले कहिले निस्कन्छन्। र यति हुँदाहुँदै पनि प्रहरी चुकेर प्रहरीले गर्न नसकेको भन्ने महसुस गर्नुहुन्न भन्ने हाम्रो विश्वास र मान्यता छ। त्यसैले यो घटनालाई हामीले एउटा शिक्षाको रूपमा लिएर पनि भोलिका दिनमा हुन सक्ने घटना रोक्नको लागि थप प्रहरी जनशक्ति र थप साधन स्रोत र थप योजनासहित प्रहरी परिचालन गर्छौँ र सुरक्षा व्यवस्थालाई मजबुत र सुदृढ बनाउँछौँ। सम्पूर्ण राजधानीवासीलाई म यो कुराको आश्वस्तता दिलाउन चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका प्रवक्ता विश्वराज पोखरेल। हामीलाई जुन दुई ठाउँमा बम विस्फोट भएको छ, काठमाडौँको अनामनगर, त्यस्तै गरी काठमाडौँकै सुकेधारामा र बम विस्फोट हुँदा 3 जनाको मृत्यु भएको छ भने अन्य 4 जनाको काठमाडौँको विभिन्न अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ र यो विषयमा विस्तृतमा जानकारी गराउँदै हुनुहुन्थ्यो र प्रहरीले दिएको जानकारी अनुसार दुवै घटनामा नेत्र विक्रम चन्द नेतृत्वको नेकपाको संलग्नता रहेको भन्ने प्रारम्भिक निष्कर्षमा प्रहरी पुगेको छ र अब यस्तो घटना नहोस् भन्नको लागि प्रहरी सतर्क रहेको र सुरक्षा व्यवस्था पनि देशैभरि कडा पारिएको भनेर प्रहरी प्रवक्ताले बताउँदै हुनुहुन्थ्यो। सुभाष, यो काठमाडौँमा भएको बम विस्फोट सम्बन्धी प्रसङ्ग रह्यो र काठमाडौँमा मात्र होइन, धरानमा पनि लुटेरा समूहले गोली प्रहार गरेर लुटेको नै छ।
पक्कै पनि मदन, उनले गाउँको पैसा उठाएर चाहिँ ब्याङ्कमा जम्मा गर्ने क्रममा चाहिँ जम्मा गर्न जाने क्रममा चाहिँ जङ्गलको बिचमा लुटेराले 3 जनाको समूहको लुटेराले गोली प्रहार गरी 4 लाख रकम लुटेका छन्।
अवश्य।
र यस सम्बन्धी थप खबर। उपमहानगरपालिका 5 स्थित साउनेमा लुटेरा समूहले गोली प्रहार गरी 4 लाख लुटेका छन्। आज दिउँसो हतियारधारी समूहले जीवन विकास लघुवित्त संस्थाका कर्मचारी शम्भु गच्छदारलाई गोली प्रहार गरी 4,10,000 नगद लुटेर लगेका हुन्।
याङशिलाबाट आउँदै गरेको अवस्थामा यो जीवन विकास ब्याङ्कमा कार्यरत कर्मचारी हुन आएको उहाँलाई चाहिँ केही व्यक्ति मोटरसाइकलमा आएको व्यक्तिले घेरेर चाहिँ उहाँको ब्याग रकम भएको ब्याग चाहिँ लुटेर लगेको भन्ने छ। घाइतेलाई हामीले अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यहाँ ल्याइसकेको छ, उपचारको क्रममा छ। र त्यो एरियामा चाहिँ मोरङ, सुनसरी र उतापट्टि धनकुटाको समेत टोली परिचालन गरेको छ।
बायाँ कम्मरमा गोली लागेर घाइते भएका गच्छदारको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ। लुटेराहरूको खोजी भइरहेको धरान प्रहरीले जनाएको छ। प्रदेश नम्बर 2 को स्थानीय तहले सोलर सडक बत्ती जडानमा आर्थिक हिनामिना तथा अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। महोत्तरी, धनुषा, रौतहट, सप्तरी र बारामा बत्ती जडानको खर्च तथा खरिदमा आर्थिक अनियमितता भएको जनगुनासो बढेको भन्दै अख्तियारले छानबिन सुरु गरेको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास स्थित कार्यालयमा चालु आर्थिक वर्ष 2075-76 को वैशाख मसान्तसम्म ऊर्जा सम्बन्धी 33वटा उजुरी परेका छन्, जसमध्ये 11वटा उजुरी फर्छ्यौट भइसकेको छ भने 22वटामा काम भइरहेको छ। महोत्तरी, धनुषा, बारा, रौतहटका नगरपालिका र गाउँपालिकामा जडान गरिएको सोलरको सडक बत्तीमा आर्थिक अनियमितता भएको उजुरी अख्तियारमा परेको हो। बत्ती जडानमा कम गुणस्तरको सामान प्रयोग गरिएको र पोलहरू पनि राम्रोसँग नगाडिएको जनगुनासो आएपछि अख्तियारले अनुसन्धान सुरु गरेको हो।
प्रारम्भिक अनुसन्धानबाट अनुसन्धान भइरहेको छ। त्यसमा चाहिँ हाम्रो स्ट्रिट लाइट सम्बन्धी यदि कतै भ्रष्टाचार देखिएको छ भने त्यसको विषयमा हाम्रो इन्टेलिजेन्स युनिटदेखि लिएर अनुसन्धानका क्षेत्रमा कार्यरत कर्मचारीहरूले, साथीहरूले एकदम सूक्ष्म निगरानी गरिरहेको छौँ।
महोत्तरीको जलेश्वर, मनरा सिसवा, मटिहानी, भङ्गाहा, बक्लरा, औरही र गौशाला नगरपालिकाले 4,53,04,000 रुपैयाँमा सोलर बत्ती जडान गरेको थियो। त्यस्तै धनुषाको मुखियापट्टि मुसरनिया गाउँपालिकाले 78,65,000 रुपैयाँमा र सप्तरीको तिरहुत गाउँपालिकाले 22,23,000 रुपैयाँमा सोलर बत्ती जडान गरेको थियो। बाराको देवताल गाउँपालिकाले 55,28,000मा र रौतहटको देवही गोहानी गाउँपालिकाले 38,80,000 रुपैयाँको सोलर बत्ती जडान गरेको थियो। कमलेश मण्डल, महोत्तरी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
काठमाडौँको अनामनगर र सुकेधारामा भएको विस्फोटमा 3 जनाको मृत्यु, 5 जना घाइते।
धरानमा गोली प्रहार गरी लघुवित्तका कर्मचारीबाट 4 लाख लुटियो। लुटेरा समूहको खोजी भइरहेको प्रहरीको भनाई।
को ब्याग, रकम भएको ब्याग चाहिँ लुटेर।
प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता म्याटमा खेलाइयो। मूलपानी क्रिकेट मैदान खेल्न अयोग्य।
प्रदेश 2 को सडक सोलर बत्ती भ्रष्टाचारमा अख्तियारको चासो, अनियमिततामा स्थानीय तहकै मिलेमतो।
प्रारम्भिक अनुसन्धानबाट अनुसन्धान भइरहेको छ।
पोखराको बाटुले चौरमा यार्सा गुम्बाको व्यावसायिक खेती प्रति किलो 6 लाख रुपैयाँसम्ममा बिक्री।
को सफलतापछि अब चाहेका मसरुफ।
उत्तरी पेरुमा 8 म्याग्निच्युडको शक्तिशाली भूकम्प, ब्राजिल, कोलम्बिया र इक्वेडरमा समेत धक्का महसुस।
र 16 पल्सर स्पोर्ट्स अवार्ड असार 17 गते हुने, 10 विधामा सम्मान गरिने। मदन, मूलपानी क्रिकेट मैदान आजबाट सुचारू भएको छ। जुन प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता चाहिँ म्याटमा खेलाइएको छ, यो निकै लज्जास्पद कुरो हो।
अवश्य पनि अब यसै सम्बन्धी खबर विस्तृतमा। दशक लामो प्रयासमा तल्लो मूलपानी क्रिकेट मैदान आजबाट सुचारू भएको छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको लागि मैदान तयार गरिए पनि खेल्नको लागि योग्य भने अझै भएको छैन। पिच तयार नभएकै कारण म्याटमा खेल खेलाइएको छ।
सन् 2007मा शिलान्यासपछि झण्डै 12 वर्षपछि मूलपानीको तल्लो मैदानमा राष्ट्रिय क्रिकेट हुने निर्णय राष्ट्रिय खेलकुद परिषदले गर्यो। आइतबार बिहान 9 बजे खेल सुरु हुनुपर्ने खेल तालिका थियो। हामी 8:30 बजे मैदान पुग्दा मैदानको अवस्था यस्तो थियो। पछिल्लो समय पिचकै लागि मात्र 24 लाख खर्च गरिएको थियो, तर पिच तयार नभएपछि म्याट हाल्ने काम भइरहेको थियो। आउटफिल्ड कतै हिल्लामे, कतै खाल्डाखुल्टी त कतै लामो घाँस, बाउन्ड्री लाइन टेढामेढा। मैदानभित्र भएका घरको व्यवस्थापन अझै भएको छैन। साइड स्क्रिन लड्नै लागेको जस्तै छ भने स्कोर बोर्ड पनि छैन। ओडीआई मान्यता राष्ट्रको राष्ट्रिय प्रतियोगिताको खेल मैदान यस्तो छ। मैदानबारे पूर्व राष्ट्रिय खेलाडी तथा नेपाल प्रहरीका प्रशिक्षक मनोज कठुवा।
हामी आजभन्दा 15 वर्षकै युगमा त छैनौँ। हामी अहिले हामीले अब 2020 वर्ल्ड कप खेलेर वान डे स्टेटस पाइसकेपछि हामीले अब टेस्ट लेभलको लागि हामी हेर्दैछौँ। त्यो स्थितिमा आउँदा हाम्रो राष्ट्रिय प्रतियोगिताहरू जब हामी म्याटमा गर्छौँ भने यो एकदमै विडम्बना हो, नेपाली क्रिकेटको लागि एउटा विडम्बना हो।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवलाई खेल खेल्न मैदान योग्य छ भन्ने हाम्रो प्रश्नमा यसो भन्छन्।
होइन, म पुरै योग्य पनि भन्दैन, पुरै अयोग्य पनि भन्दैन। यो के भने हामीले सम्झौता गरेर यहाँ खेल सुरु गरेको हो। हुँदै नहुनुभन्दा कमसेकम मूलपानीको ग्राउन्ड चाहिँ हामीले खेल्नको निम्ति प्रयोगमा ल्याउन थाल्यौँ है भन्ने एउटा सन्देश जाओस्। र अहिले हामीलाई दुईवटा ग्राउन्ड चाहिएकै थियो।
सम्झौतामा राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्नु बाध्यता मान्न सकिन्न। बजेट र पानी पर्ने समयलाई दोष लगाउनु आयोजकको कमजोरी हो।
अहिलेको स्थितिमा यो मलाई जहाँसम्म लाग्छ अयोग्य नै छ।
अयोग्य नै भन्नु पर्यो होइन, जुन अहिले हामी जुन लेभलमा छौँ त्यो हेरेर त अयोग्य नै छ।
खेलाडी भन्छन् बाध्यता हो, परिषद भन्छ खेलाडीलाई बाध्य गरे होइन। खेल खेल्न नसक्ने भनेर खेलाडीले नै भनेको खण्डमा खेलाडीले भने जस्तै गर्ने बताउँछन् सदस्य सचिव केशव कुमार विष्ट।
होइन, खेलाडीहरूले यो खेल्न अयोग्य छ भन्नुभयो, मलाई त्यो रिपोर्ट आयो भने त हामीले अब जबरजस्ती गर्ने कुरा त भएन, टिममा पनि गर्न सकिन्छ।
पिच तयार हुने दावी गरे पनि अझै प्राविधिक कमिटिले अन्तिम समयमा प्राविधिक समस्या आएको जवाफ दिएको छ। व्यवस्थापनको जिम्मेवारी लिएको नेपाल इन्टरनेसनलका सुभाष प्रधान अर्को मैदानको रूपमा स्थापना गर्न खोजिएको बताउँछन्।
यता आज सुरु गरौँ, त्यस पछाडि भोलिको दिनमा ट्युको साथसाथै एउटा अर्को अल्टरनेटिभ ग्राउन्ड पनि हामी तयार गर्न सक्छौँ कि भन्ने हिसाबले हामी यहाँ सुरु गरेका हौँ।
ओडीआई मान्यतापछि नेपाली क्रिकेटको अबको लक्ष्य झन ठूलो हुनुपर्ने हो, तर म्याटमा खेल जारी रहँदा नेपाली क्रिकेट दशक पछाडि धकेलिएको आभास भएको छ।
सिनियरको वर्ल्ड कप पनि खेलिसक्यौँ होइन, 2020को ओडिआई होइन, यस्तो यति राइज हुँदैछ क्रिकेट, तर हाम्रो खै अब कसको मनस्थिति भन्ने के भन्ने कसो भन्ने होइन, दुर्भाग्य भन्ने स्थिति चाहिँ अहिले देखिराख्नु भएको छ होइन। तपाईँले पनि यस्तो दुर्भाग्य तरिकाले हामी खेलिराख्ने परिरहेछ यत्रो ठुलो टुर्नामेन्ट पनि।
प्रतियोगिताको बजेट 1 करोड 94 लाख, राष्ट्रिय खेलकुद परिषद आयोजक, नेपालय इन्टरनेसनल व्यवस्थापक, तर फेरि पनि गर्नकै लागि मात्र गरिएको प्रतियोगिताको संज्ञा दिँदा फरक नपर्ला। ओडीआई मान्यता प्राप्त राष्ट्र नेपाल र सोही राष्ट्रको राष्ट्रिय प्रतियोगिता यो म्याटमा अत्यन्त लज्जास्पद र हास्यास्पद बनेको छ। एभी न्युज खबरको लागि क्यामेरा पर्सन रविन्द्र श्रेष्ठको साथमा सरिता श्रेष्ठ, मूलपानी।
दर्शकवृन्द, यहाँहरूलाई हामी लगातार अनामनगरमा भएको बम विस्फोट, त्यस्तै गरी काठमाडौँको सुकेधारामा भएको बम विस्फोटको विषयमा खबर सम्प्रेषण गरिराखेका छौँ। यहाँहरूलाई अद्यावधिक गराइराखेका छौँ र यसै क्रममा अब यहाँहरूलाई हामी सिधै अनामनगरतर्फ लग्दैछौँ, जहाँ संवाददाता किशोर चौधरी हुनुहुन्छ। किशोर, हामीलाई जानकारी गराउनुहोस्, के छ अहिले त्यहाँको सुरक्षा अवस्था कस्तो बनाइएको छ, के छ त्यहाँको पछिल्लो अवस्था, जानकारी गराइदिनुहोस् न।
पक्कै पनि मदन, हामी यो अनामनगरको घटनास्थलमै रहेका छौँ र आज हामी जति बेलादेखि यहाँ बम विस्फोट भएको थियो त्यस पश्चात हामी प्रत्यक्ष प्रसारण मार्फत हामी यहाँ जोडिराखेका छौँ र एकजनाको यो घटनास्थलमा मृत्यु भइसकेको छ भने एकजना घाइते हुनुहुन्छ रबिन केसी, उहाँलाई उपचारको क्रममा अहिले वीर अस्पतालको ट्रमा सेन्टरमा राखिएको छ र अहिले पनि प्रहरी प्रशासनले अझै पनि चेक जाँच गर्ने क्रम जारी राखेको छ र यहाँ कडा सुरक्षाबीच यो घरलाई घेराबन्दी नै गरेर यहाँ सुरक्षा जाँच अगाडि बढाइराखेको छ। र यसै सन्दर्भमा जुन आज यो अनामनगर त्यसै गरी सुकेधारामा बम विस्फोट भएको थियो, यसैको सेरोफेरोमा विस्तृत जानकारीको लागि अहिले हामीसँग हुनुहुन्छ महानगरीय प्रहरी परिसर प्रमुख उत्तमराज सुवेदी हुनुहुन्छ। हामी यो घटनाको विषयमा हामी उहाँसँग कुराकानी गर्छौँ। सर, स्वागत छ।
धन्यवाद।
जस्तो कि आजै अब सुकेधारामा पनि त्यसै गरी यो अनामनगरमा पनि जुन बम विस्फोट भएको छ, तपाईँहरूको जुन अहिले सक्रियता निकै नै देखिएको छ, चुस्त दुरुस्त यहाँ सुरक्षा जाँच गरिराख्नु भएको छ, तपाईँहरूको प्रारम्भिक अनुसन्धानले के देखायो?
धन्यवाद। अहिलेसम्मको प्रारम्भिक अनुसन्धानले जुन सुकेधारामा र यहाँ घट्टेकुलो अनामनगरमा जुन घटना घटेको छ दुवै चाहिँ एउटै समूहको संलग्नता जस्तो देखिन्छ। किनभने दुईटै घटनामा चाहिँ विप्लव समूहका चाहिँ कार्यकर्ताहरू चाहिँ यसमा संलग्न भएको देखिन्छ। र यसमा पनि प्रारम्भिक अनुसन्धानले के देखाउँछ भने त्यही समूहका मान्छेहरू त्यसलाई चाहिँ त्यो एक्सप्लोसिभलाई चाहिँ चलाउँदा अथवा चाहिँ त्यसलाई क्यारी गर्दा केही उद्देश्यले गर्दाखेरि एक्कासी आफै त्यहाँ उनीहरूले चलाएको केही मिसह्यान्डलिङ भएर चाहिँ एक्सिडेन्टल विस्फोटन भएर उनीहरू आफै घाइते अथवा मृत्यु भएको भन्ने प्रारम्भिक अनुसन्धानबाट देखिन्छ। तर यसको थप अनुसन्धान भइरहेको अवस्था छ।
जस्तो कि अहिले पनि अनुसन्धान जारी रहेको छ, यहाँ घटनास्थलमा अझै केही शङ्कास्पद वस्तु हुन सक्छ भनेर नेपाल प्रहरी, त्यसै गरी सशस्त्र प्रहरी बल, त्यसै गरी नेपाली सेना पनि यहाँ लागि पर्नु भएको छ घटना घटेसँगै। अहिले के छ यहाँको अवस्था के छ?
होइन, अब घटना घटिसकेपछि त घटनास्थलको त जाँचहरू गर्नु पर्यो, त्यो नियमित प्रक्रिया हो। अब त्यहाँ विस्फोटनको आवाज भएकोले नेपाली सेना पनि त्यहाँको एक्सपर्ट पनि आएको अवस्था, सशस्त्र प्रहरी पनि आएको अवस्था, नेपाल प्रहरी त पहिले नै घटनास्थलमा छँदैछ। यो सर्च गर्ने प्रक्रिया हो। यहाँबाट अब कस्तो किसिमको विस्फोटक पदार्थ प्रयोग भएको थियो लगायतका चाहिँ जाँचहरू यहाँबाट हुन्छ भने अन्य प्रहरीले गर्नुपर्ने के अरे घटनास्थल प्रकृति मुचुल्का लगायतका यहाँका डकुमेन्टेसनका काम, फोटोग्राफीका कामहरू र घटनास्थल जाँचका कामहरू नेपाल प्रहरीले गरिरहेको अवस्था छ। र यसको आधारमा चाहिँ अन्य यसमा संलग्न अन्य व्यक्तिहरू भए तिनीहरूलाई कानुनको दायरामा पनि ल्याइन्छ।
जस्तो कि सर, भोलि मात्रै विप्लवले नेपाल बन्द गर्ने घोषणाको पर्चा पनि भेटिएको थियो। त्यसै गरी केही समय अगाडि मात्रै भोजपुरमा विप्लवको कार्यकर्ता मारिएको विरोधमा भोलिको बन्द भनेर भनिएको छ र यसै क्रममा आज जुन घटना घटिएको छ, भोलि बन्द भनिएको छ, शान्ति सुरक्षालाई कसरी लिनुभएको छ?
शान्ति सुरक्षाको अवस्थालाई चाहिँ यो जुन घटनालाई पनि मध्यनजर राखेर थप मजबुत बनाइएको छ। नाका चेक जाँचदेखि लिएर अन्य हाम्रो मोबिलिटी बढाइएको छ, सर्चलाई बढाइएको छ र त्यस्ता शङ्कास्पद व्यक्तिको चाहिँ खोजी चाहिँ तदारुकता साथ अगाडि बढाइएको छ। समग्रमा भन्नुपर्दा सुरक्षा व्यवस्थालाई चाहिँ चुस्त दुरुस्त बनाएकोले अब कुनै पनि खालको अप्रिय घटना घटाउन यस्ता आपराधिक समूहहरू सक्दैनन्।
जस्तो कि सर, यहाँ जुन घटनामा एकजनाको मृत्यु भइसकेको अवस्था रहेको छ, एकजना घाइते, उहाँको उपचार भइराखेको छ, उहाँहरूको अनुसन्धानमा के देखियो, उहाँहरू को हुनुहुन्थ्यो, के छ उहाँहरूको ब्याकग्राउन्ड?
होइन, यो हामीले प्रारम्भिक उसमा चाहिँ यहाँ घटेकुलोको हकमा चाहिँ विप्लव समूहकै मान्छे एउटा चाहिँ विद्यार्थी नेता जो घाइते र अर्को पनि त्यही समूहको समर्थक भन्ने कुरा आएको छ। विस्तृत हामीले यसको छानबिन गरिरहेका छौँ।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस्, र पक्कै पनि मदन, यहाँ अहिले हामीले उत्तम राज सुवेदी महानगरीय प्रहरी परिसर प्रमुखसँग कुराकानी गऱ्यौँ र उहाँले भनिसक्नु भएको छ विप्लव कार्यकर्ता हुनुहुन्थ्यो र भोलिको जुन बन्द आह्वान गरेको थियो यसैको सेरोफेरोमा आज दुईवटा घटना घटेको छ र यसको सुरक्षा चेक जाँच निकै नै कडा पारिएको छ यहाँ पनि र त्यसै गरी सुकेधारामा पनि। र जुन घटना घटेको छ निकै नै दुःखदायी घटना, जहाँ 3 जनाको मृत्यु भएको छ। र अहिले यो क्षेत्रको कुरा गर्ने हो भने यहाँका स्थानीयहरू अझै पनि त्रसित अवस्थामा रहेको छ र नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरी नेपाली सेना अझै पनि घटनास्थलमा चेक जाँच सुरक्षा अवस्था निकै नै कडा बनाएको छ। मदन।
हस्, जानकारीको लागि धन्यवाद किशोर। उहाँ हुनुहुन्थ्यो संवाददाता किशोर चौधरी अनामनगरबाट हामीलाई त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अनामनगरमा आज झन्डै 5 बजेतिर भएको बम विस्फोटमा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। घाइते हुनेमा रबिन केसी रहेका छन्। उनी नेत्र विक्रमचन्द नेतृत्वको नेकपाको विद्यार्थी सङ्गठन जुन छ उक्त विद्यार्थी सङ्गठनको त्रिचन्द्र कलेजको इकाइ अध्यक्ष रहेको बताइएको छ र यसै आधारमा प्रहरीले सुकेधारामा भएको बम विस्फोट त्यस्तै गरी अनामनगरमा भएको बम विस्फोट चाहिँ विप्लवले गराएको भनेर बताइराखेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
काठमाडौँको अनामनगर र सुकेधारामा भएको विस्फोटमा 3 जनाको मृत्यु, 5 जना घाइते।
धरानमा गोली प्रहार गरी लघुवित्तका कर्मचारीबाट 4 लाख लुटियो। लुटेरा समूहको खोजी भइरहेको प्रहरीको भनाई।
को ब्याग रकम भएको ब्याग चाहिँ लुटेर।
प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता म्याटमा खेलाइयो। मुलपानी क्रिकेट मैदान खेल्न अयोग्य।
प्रदेश 2 को सडक सोलर बत्ती भ्रष्टाचारमा अख्तियारको चासो, अनियमिततामा स्थानीय तहकै मिले मतो।
प्रारम्भिक अनुसन्धानबाट अनुसन्धान भइरहेको छ।
पोखराको बाटुले चौरमा यार्सा गुम्बाको व्यावसायिक खेती प्रति किलो 6 लाख रुपैयाँसम्ममा बिक्री।
को सफलतापछि अब चाहेगा मसरुफ।
उत्तरी पेरुमा 8 म्याग्निच्युडको शक्तिशाली भूकम्प, ब्राजिल, कोलम्बिया र इक्वेडरमा समेत धक्का महसुस।
र 16 पल्सर स्पोर्ट्स अवार्ड असार 17 गते हुने, 10 विधामा सम्मान गरिने। अबको पालो एभिनेस एट स्पोर्ट्सको।
नेपाली खेलकुदको प्रतिष्ठित पल्सर स्पोर्ट्स अवार्ड 2075 असार 17 गते हुने आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले घोषणा गरेको छ। जुलाई 2 विश्व खेलकुद पत्रकारिता दिवस र यही अवसर पारेर अवार्ड गरिने भएको हो। मिति घोषणासँगै प्रमुख प्रायोजक हंसराज हुलासचन्दसँग प्रायोजन नवीकरण पनि गरिएको छ।
नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदी र हंसराज हुलासचन्दका कार्यकारी निर्देशक अभिमन्यु गोल्छाले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता 20% बढेको जानकारी हंसराज हुलासचन्दका कार्यकारी निर्देशक अभिमन्यु गोल्छाले जानकारी दिएका छन्। 28,50,000 बराबरको नगद र जिन्सी नेपाल खेलकुद पत्रकार मञ्चलाई प्रमुख प्रायोजक हंसराज हुलासचन्दले उपलब्ध गराउनेछ। यो पटक कुल 10 विधामा अवार्ड प्रदान गरिनेछ। वर्ष उत्कृष्ट खेलाडी पुरुष, महिला, युवा, प्रशिक्षक, people's choice, special award, para athlete, lifetime achievement award, team of the year र अन्तर्राष्ट्रिय एसियाली पत्रकार अवार्डबाट सम्मान गरिने जानकारी दिइएको छ। अन्तर्राष्ट्रिय एसियाली पत्रकार अवार्डलाई पहिलो पटक समावेश गरिएको हो। उत्कृष्ट पुरुष, महिला, युवा, प्रशिक्षक, पिपल्स चोइस र स्पेशल अवार्डको मनोनयन सार्वजनिक हुनेछ भने बाँकी 3 विधाको विजेता अवार्डकै दिन घोषणा हुनेछ। उत्कृष्ट महिला, पुरुष, प्रशिक्षक र पिपल्स चोइसको विजेताले मोटरसाइकल प्राप्त गर्नेछन्। अन्य विधाको विजेतालाई भने 50-50 हजार प्रदान गरिनेछ। नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गर्न लागेको यो 16औं संस्करणको स्पोर्ट्स अवार्ड हो। प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाली सेना लगातार दोस्रो जित हात पार्न सफल हुँदा अर्को विभागीय टोली नेपाल प्रहरीले पनि विजयी सुरुवात गरेको छ। मूलपानी खेल मैदानमा भएको खेलमा नेपाल प्रहरीले कर्णाली प्रदेशलाई 94 रनले पराजित गर्यो। पहिले ब्याटिङ गरेको नेपाल प्रहरीले 41 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 185 रन जोड्यो। राष्ट्रिय प्रतियोगितामा डेब्यू गरिरहेका सुदन पोखरेलले उत्कृष्ट बलिङ गर्दा नेपाल प्रहरीका अनिल कुमार शाह गोल्डन डकआउट भएका थिए। पहिलोदेखि पाँचौं नम्बरका खेलाडीलाई सुदन पोखरेलले पेभिलियनको बाटो देखाइदिँदा मात्र 22 रन जोड्दा प्रहरीले महत्त्वपूर्ण 5 विकेट गुमाइसकेको थियो। यसपछि टिमका कप्तान मन्जित श्रेष्ठ र कुशल भुर्तेलले छैटौं विकेटको लागि 139 रनको साझेदारी गर्दै टिमलाई उकासेका थिए। यो क्रममा दुवै खेलाडी अर्धशतकीय पारी खेल्न सफल भए। कुशल भुर्तेलले 72 र मन्जित श्रेष्ठले 62 रन जोडे। बलिङमा सुदन पोखरेलले 7 ओभर बलिङ गर्दै 2 मेडनसहित मात्र 16 रन खर्ची 5 विकेट लिए। जवाफमा 186 रनको विजय लक्ष्य पछ्याएको कर्णाली प्रदेश 27 ओभरमा सम्पूर्ण विकेट गुमाएर 91 रनमा अल आउट भयो। उसको लागि सुशान्त थापाले 29, महेश खत्रीले 17 र दिनेश अधिकारीले 16 रन जोड्दा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा आरिफ शेखले 4 र ललित नारायण राजवंशीले 3 विकेट छाडेका थिए। यसरी 94 रनको जितमा प्रहरीले विजयी सुरुवात गरेको छ। अर्को खेलमा नेपाली सेनाले प्रदेश 1लाई 113 रनले हराएको छ। नेपाली सेनाले पहिले ब्याटिङ गर्दै 45.3 ओभरमा सम्पूर्ण विकेट गुमाएर 204 रन बनाएको थियो। यो क्रममा राजेश पुनामी मगरले अर्धशतकीय पारी खेल्दै 56 रन जोडे भने हरिबहादुर चौहानले 41 रन बनाएका थिए। बलिङमा दिपेश कँडेलले सर्वाधिक 3 विकेट छाडे। 205 रनको विजय लक्ष्य पछ्याएको प्रदेश 1 26.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 91 रनमा समेटियो। उसको लागि नौ क्रमका ब्याट्सम्यान राजन मगरले सबैभन्दा बढी 26 रन जोडेका थिए। मात्र 3 खेलाडीले दोहोरो रन छोए, 8 खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। बलिङमा सुसन फारीले सर्वाधिक 3 विकेट लिँदा करण केसीले 2 विकेट छाडेका थिए। यसरी सेना 113 रनको जितका साथ लगातार 2 खेलमा जित निकाल्न सफल भएको छ।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशका पहाडी क्षेत्रका अधिकांश स्थानको आकाश बादलले ढाक्यो। आज राति पहाडी क्षेत्रका केही स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।